ल अब भने हाम्रो यहाँ 7 7मा है, ल लोवर लेभलबाट अब भनेदेखि चाहिँ हाम्रो 718 छ है, 718, 721, 720, 719, 718 आयो हो, 718। ल कार्ड लगाऊ, ठिकै पारा लु खोला। यहाँबाट यतातिर हेर्दा चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ यो यहाँ तल दुईटा तिनवटा जम्मा तिनवटा ट्र्याक छ रेलको। जस्तै यो दुईटा अलिक वरको दुईटा भनेको चाहिँ इलेक्ट्रिक बिजुलीले कुद्ने यो दुईटा, त्यहाँदेखि उतापट्टिको चाहिँ रेगुलर ट्रेन यो परको भनेको चाहिँ यता पर चाहिँ कन्स्ट्रक्सन भइरहेको छ। यहाँदेखि यता तलसम्म यति देखिन्छ, यता यति देखिन्छ, यस्तो देखिन्छ। लु बोला त बिराललाई।
Billy.
हाम्रो बिरालोले चाहिँ घरमा छोडेको छ। अब यो बिरालोले यहाँ खाइरहेछ, क्यामेरामा रेकर्ड भइरहेछ। बोला हेर्दा बिरालोलाई हिँड्का
Billy.
अलिक बिल्ली बिल्ली आए, अहिले कान पनि सुन्दैन, हेरी खाइरहेको छ। बिल्ली बिल्ली ऊ हेऱ्यो हो, हेर्दैछ हेर्दैछ, यहाँ हेर्दैछ।
Billy. Aja.
बिल्ली आइज आइज बिल्ली, हो कसरी हेर्छ हो बिल्ली। त्यसले पनि हामीलाई मिस गरेको छ। यहाँ छ, हेर्दैछ, चियाउँदैछ। यहाँ चाहिँ खानेकुरो राखिदिएको छ। ऊ आयो आयो आयो, बिल्ली गयो, बेसमेन्टतिर गयो नि।
Aja, aja, aja.
यहाँ चाहिँ चियाको व्यवस्था गर्दैछु म।
मेरो चाहिँ यस्तो छ, यहाँ एप्पल जुस छ यो, त्यहाँदेखि यहाँ अनि यो मेरो फेभरेट एउटा। मेरो चाहिँ खाजामा चाहिँ यहाँभित्र यस्तो, यहाँ यस्तो लगाएको छु। अनि दुईवटा ब्रेड यहाँ चाहिँ त्यति नै। खिच खिच अलिअलि उता जानुपर्ने छ।
Keep right. At the light, turn left onto 14th Street Northwest.
म त
At the light, use the left two lanes to take a slight left turn onto Constitution Avenue Northwest.
In 1 mile, take a slight left.
हामी चाहिँ यहाँ अहिले यो इन्फर्मेसन बोर्डमा आइपुग्यौँ र हिजो अस्तिको भनेको चाहिँ यो तल वासिङटन मोनुमेन्ट, त्यसपछि यो थोमस जेफरसनको मेमोरियल, त्यो मैले के अरे चेरीदेखि उता पारिपट्टि देखाएँ बिल्डिङ, सेतो बिल्डिङ, त्यो चाहिँ थोमस जेफरसनको मेमोरियल बिल्डिङ रहेछ। अनि यो वरिपरि चेरीको फुलहरू मैले देखाइसकेँ। अब आजको भनेको चाहिँ हाम्रो यो युएस क्यापिटल बिल्डिङ यता माथि छ। अब हामी त्यता जाँदैछौँ है त। हेलो हेलो, स्वागत छ फेरि पनि। आज चाहिँ तेस्रो दिन हाम्रो। यहाँहरूले मेरो लुगा देखेर पनि म यहाँ कहाँ छु भन्ने कुरो चाहिँ थाहा छ। म आज युएस युनाइटेड स्टेटको क्यापिटल सिटी वासिङटन डिसीमा छु र आजको हाम्रो घुमाइ भनेको चाहिँ यहाँ पछाडि देख्दै गरेको छ, यो चाहिँ क्यापिटल हल भन्छ, यो चाहिँ त्यो सभाघर हो। त्यहाँको भिडियोहरू बनाउने छु। र यतातिर पनि ठुलो बिल्डिङहरू देखिरहेको छ। अनि यतातिर पनि यो सबै देखिएको सरकारी भवनै भवन छ। यो बिचमा चाहिँ एउटा ठुलो पार्क छ। अनि यहाँ म चाहिँ अब जाँदैछु, त्यहाँ पुगेर के के देखिन्छ म यहाँहरूलाई मजाले देखाउने छु। ल अहिले चाहिँ म फाइनलमा आइपुगेँ। अघि त्यहाँदेखि अब यहाँ ठ्याक्कै यहाँ यो पछाडि देखिएको चाहिँ बिल्डिङमा आइपुग्यो। अब हामी यहाँबाट घुम्दै घुम्दै हिँड्दै हिँड्दै गएर त्यहाँ कतिसम्म जान सकिन्छ। यहाँबाट चाहिँ एकदम टोटली क्लियर देख्दो रहेछ, यस्तो मजाले नजिकबाट देख्दो रहेछ। करिब करिब म अब चाहिँ नजिकसम्म आइपुगिसकेँ। त्यहाँदेखि फेरि एउटा बाटो रहेछ, त्यहाँदेखि उतापट्टि जान मिल्ने रहेछ। यो चाहिँ यहाँबाट, अनि यो यतापट्टि सबैभन्दा ठुलो मूर्ति, त्यसपछि यहाँ चाहिँ क्यापिटल बिल्डिङ यता पछाडि, त्यसपछि यतापट्टि एउटा मूर्ति छ, अनि यता पछाडिपट्टि छ, अनि यहाँ छ, यस्तो छ। अनि यतापट्टि पोखरी छ। हिँड्दै हिँड्दै माथि पुग्नुपर्ने छ। त्यहाँबाट कहाँसम्म जानु मिल्छ म यहाँहरूलाई देखाउने छु। यो चाहिँ एकदम क्लियरली देखिँदो रहेछ। यहाँ माथिसम्म छ। यहाँदेखि उता भनेको चाहिँ यहाँबाट फलामको गेट लगाइएको छ। यहाँदेखि उता चाहिँ जानु मिल्दैन रहेछ, तर यहाँसम्म चाहिँ जान पाइयो। यहाँबाट चाहिँ मैले यहाँहरूलाई क्लियरली देखाएँ। यो चाहिँ ओ माथि झन्डा छ। यहाँबाट मैले एकदम क्लोजली यहाँहरूलाई देखाएँ है त यताबाट। अनि भनेपछि यतापट्टि तल, यो तल भनेको चाहिँ मोनुमेन्ट भयो, वासिङटनको मोनुमेन्ट। त्यो तल यो डाउनटाउन देखिँदैछ। त्यहाँबाट यतापट्टि चाहिँ यस्तो छ। अलिक सानो बनाएर अलिक ठुलो बनाउँदा अलिक सानो बनाउँदा चाहिँ यस्तो देखिने रहेछ। यहाँ मैले यहाँ एकदम बिस्तारै देखाएँ त यहाँहरूलाई। यहाँ चाहिँ यसरी फलामको बार लगाइएको छ। यहाँदेखि उता जानु मिल्दैन, तर यहाँदेखि चाहिँ देखाएँ। त्यहाँदेखि चाहिँ यताबाट म चाहिँ यताबाट आएँ बाटो। त्यतापट्टि पनि एउटा बिल्डिङ छ, यतापट्टि सबैभन्दा टप चाहिँ यो हो। यसलाई चाहिँ युएस क्यापिटल भन्छ। यो चाहिँ यो बिचकोलाई चाहिँ। ल यहाँलाई मैले यो माथि देखिएको युएस क्यापिटलको बिल्डिङ पनि नजिकबाट देखाएँ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you for watching ANM Nature Lover. जो जसले सब्सक्राइब गर्नुभएको छैन उहाँ यहाँहरूले सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। Thank you for watching. Bye bye. See you in the next video. Thank you.